सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशमा थप 85 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 3678 पुग्यो। विभिन्न अस्पतालबाट झण्डै 700 जना डिस्चार्ज। दिनेश एफएम कर्मीमाथि दुर्व्यवहार गर्दै हातपात गर्ने धनगढीका बाबु छोरा पक्राउ, घटनाको अनुसन्धान गरी दोषीलाई कारबाही गर्ने प्रहरीको प्रतिबद्धता। सुदूरपश्चिमको कृषि मन्त्रालयबाट अनुदान लिएका सहकारीलाई समेत काम नगरी करोडौं भुक्तानी, कर्मचारीकै मिलेमतमा आर्थिक अनियमितता। र कैलालीको टिकापुरमा जडीबुटी खेतीतर्फ किसानहरूको आकर्षण बढ्दै मेन्था र केमोमाइलको प्रशोधन गरी व्यावसायिक तेल उत्पादनमा सक्रिय, स्थानीय र प्रदेश सरकारबाट समेत सहयोगको अपेक्षा। दिनेश खबर अब विस्तारमा। दिनेश खबरकर्मीमाथि हातपात गर्ने धनगढीका दुईजना पक्राउ परेका छन्। दिनेश संचार गृहले सञ्चालन गरेको दिनेश खबर दिनेश एफएमका वरिष्ठ संवाददाता कमल साउदमाथि दुर्व्यवहार गरी हातपात गर्ने धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का हर्कबहादुर देउवा र उहाँका छोरा ठक्कर बहादुर देउवा पक्राउ परेका हुन्। उनीहरू दुवैजनाले हिजो दिउँसो सुदूरपश्चिम उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा पत्रकार साउदमाथि दुर्व्यवहार गर्दै हातपात गरेका थिए। दुवैजना विरुद्ध पत्रकार साउदले दर्ता गरेको सार्वजनिक हित समेतको विरुद्ध कसुर गरेको मुद्दामा अनुसन्धानका लागि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताउनुभयो। यसअघि जिल्ला प्रहरी कार्यालयमा दिएको ठाडो निवेदनका आधारमा छलफलका लागि भन्दै आफै प्रहरी कार्यालयमा उपस्थित भएका बाबु छोरालाई उजुरी दर्ता भएपछि प्रहरीले नियन्त्रणमा लिएको हो। कृषि मन्त्रालयबाट माछा पालनका लागि अनुदान लिएर पनि पोखरी निर्माण नगरेको विषयमा समाचार छापेर आफ्नो बदनाम गरेको भन्दै बाबु छोराले पत्रकार साउदमाथि दुर्व्यवहार र हातपात गरेका थिए। ठक्कर देउवा कैलाली फुटबल संघका सदस्य समेत हुन्। उहाँका बुवा हर्कबहादुर देउवाले धनगढी उपमहानगरपालिका वडा नम्बर 5 मा कृषि मन्त्रालयबाट माछा पालन गर्ने भन्दै 1,42,608 रुपैयाँ अनुदान पाउनु भएको थियो। अनुदान पाएको एक वर्ष भए पनि अहिलेसम्म वडा नम्बर 5 मा माछा पालन सुरु भएको छैन भने पोखरी समेत निर्माण गरिएको छैन। यसैबीच उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिनु अघि समाचार लेखेकै भरमा पत्रकारमाथि दुर्व्यवहार र हातपात गरी ज्यान मार्ने धम्की दिएको घटनाप्रति ध्यानाकर्षण भएको भन्दै पत्रकारहरूको टोली जिल्ला प्रहरी कार्यालयमा पुगेको थियो। नेपाल पत्रकार महासंघका सुदूरपश्चिम अध्यक्ष अर्जुन बहादुर शाह, महासचिव योगेश रावल, पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य दिलबहादुर सत्याल, कैलाली जिल्ला शाखामा सचिव हिमाल जोशी, प्रेस युनियन कैलाली शाखाका अध्यक्ष श्रवण देउवा लगायतका पत्रकारको टोलीले दोषीलाई कानून अनुसार कारबाही हुनुपर्ने भन्दै कैलाली प्रहरीको ध्यानाकर्षण गराएका थिए। कैलालीका प्रमुख प्रहरी उपरीक्षक अनुपम शमशेर जबराले घटनाको अनुसन्धान गरी दोषीलाई कानून अनुसार कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। यस्तै यसअघि समाचारको विषयलाई लिएर दिनेश खबरकर्मी साउदमाथि दुर्व्यवहार तथा हातपात गर्नेलाई कारबाहीको माग गरिएको थियो। नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश समिति, पत्रकार महासंघ कैलाली, प्रेस युनियन कैलाली र नेपाल खेलकुद पत्रकार मञ्च कैलालीले बेग्ला बेग्लै विज्ञप्ति जारी गर्दै घटनाप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएका थिए। माछा पालन सम्बन्धी समाचारको विषयलाई लिएर पत्रकार साउदमाथि गरिएको घटनाको निन्दा गर्दै पत्रकारको हक हितका लागि बोल्ने सारै संगठनलाई पत्रकारलाई हतोत्साहित हुने गरी दुर्व्यवहार नगर्न र घटनामा संलग्नलाई कारबाहीको माग गरेका छन्। पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश समितिका महासचिव योगेश रावलद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, समाचार प्रकाशन र प्रकाशनका बारेमा विमति भए हरेक नागरिकलाई कानुनी उपचारको बाटो रोज्ने हक छ, तर उत्तेजित भई पत्रकारलाई हातपात गालीगलौज गर्ने कार्य निन्दनीय छ। महासंघ घटनामा संलग्नलाई कारबाहीका लागि माग गर्दछ। यस्तै पत्रकार महासंघ कैलालीका सचिव मिन ठकुरी, नेपाल प्रेस युनियन कैलालीका अध्यक्ष श्रवण देउवा र खेलकुद पत्रकार मञ्च कैलालीका महासचिव प्रदीप पाठकले छुट्टा छुट्टै विज्ञप्ति जारी गरेर कानुनी बाटो हुँदाहुँदै हातपातमा उत्रनु कानुनी रिवाजको धज्जी उडाउनु भएको ठहर गर्दै सञ्चारकर्मीलाई भयरहित वातावरणमा समाचार संकलन र सम्प्रेषण गर्ने वातावरण बनाइदिन सम्बन्धित पक्षलाई माग गरेका छन्।
बझाङको केदारेश्वर गाउँपालिका वडा नम्बर 8 को मल्लेसीमा शुक्रबार राति गएको पहिरोमा पुरिएका एकजना अझै बेपत्ता रहेका छन्। पहिरोमा पुरिएका 6 जनाको शव भेटिएपछि एकजना अझै नभेटिएको बझाङका प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारीले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी भण्डारीका अनुसार बेपत्ता 20 वर्षीय गिरी जेठराको नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले खोजी गरिरहेको छ। पहिरोमा परेर बेपत्ता भएका एकै परिवारका 3 सहित 6 जनाको शव अस्ति निकालिएको थियो। वडा अध्यक्ष गणेशबहादुर बोहराका अनुसार एकै घरका 43 वर्षीय रामवती देवी जेठारा, 16 वर्षीय शान्तिकुमारी जेठारा, 13 वर्षीय बालक प्रयाग जेठारा, 7 वर्षीय बालिका अस्मिता जेठारा, 15 वर्षीय बालिका सन्तु जेठारा, 81 वर्षीय दले जेठराको शव भेटिएको हो। शुक्रबार राति अविरल वर्षासँगै गाउँमाथिबाट आएको पहिरोले केदारेश्वर गाउँपालिका 8 को मल्लेसीका 20 घर बगाएको थियो। प्रमुख जिल्ला अधिकारी भण्डारीले 18 घर पूर्ण रूपले क्षति गर्दा 2 घरमा आंशिक क्षति पुगेको बताउनुभयो। पहिरोमा स्थानीयका 22वटा भैँसी, 65वटा बाख्रा र 24वटा गाई गोरु पनि हराएका छन्। 65वटा परिवार बस्दै आएको बस्तीको बीच भागबाट पहिरो गएपछि गाउँ नै जोखिममा परेको छ। स्थानीयले भोगचलन र अन्न उब्जाउ गर्दै आएको करिब आधा जमिन पहिरोले बगाएको स्थानीयले बताएका छन्। पहिरोले घरबार विहीन भएका व्यक्तिहरूले अस्ति राति स्थानीय विद्यालयमा ओत लागे पनि अब कहाँ बस्ने भन्ने चिन्ता भएको बताएका छन्। यसैबीच पहिरोबाट विस्थापित भएका परिवारलाई गृह मन्त्रालयसँगको समन्वयमा खाद्यान्न तथा लत्ता कपडा सहित राहत वितरण गरिएको छ। प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारीका अनुसार संघ र प्रदेश सरकारले हेलिकप्टर मार्फत पठाएको राहत सामग्री शनिबार उनीहरूलाई वितरण गरिएको हो। उता अविरल वर्षासँगै आएको पहिरोमा परे डोटीमा एक शिशुको ज्यान गएको छ। आइतबार बिहान जिल्लाको पूर्वी चौकी गाउँपालिका 4 साना गाउँको नुवाको टोल बस्ने भक्त नेपालीका 6 महिने छोरा छत्र नेपालीको पहिरोले च्यापिएर ज्यान गएको हो। उक्त पहिरोमा परी मृतक शिशुकी आमा 25 वर्षीय देवा नेपाली गम्भीर घाइते भएकी छन्। गम्भीर घाइते आमालाई उपचारका लागि जिल्ला अस्पताल डोटीमा राखिएको छ भने मृतक बालकको शव पोस्टमार्टमका लागि पनि अस्पतालमा लगिएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। दुई छोरा पहिरोमा आएको समयमा घरभित्र भक्त नेपालीका श्रीमती, दुई छोरा र एक छोरी गरी 5 जना रहेकोमा अरू भने भागेर बाँच्न सफल भएका छन्। पहिरोले घरभित्रको सबै सरसामान पूर्ण रूपमा नष्ट क्षति भएको स्थानीयले बताएका छन्। सुदूरपश्चिममा आइतबार 85 जनामा कोरोना पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा 17, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला जुम्लामा 20 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा 3 र धनगढी प्रयोगशालामा 45 गरी हिजो थप 85 जनामा कोरोना पुष्टि भएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणमा कैलालीका 14 र बैतडीका 3 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा बाजुराका 20 जना र डडेलधुरा अस्पतालको प्रयोगशालामा डडेलधुराका 3 जनामा कोरोना पुष्टि भएको हो। यस्तै धनगढी प्रयोगशालामा भएको परीक्षणमा 33 पुरुष र 12 महिला गरी 45 जनामा कोरोना पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। श्रेष्ठका अनुसार कञ्चनपुरको पुनर्वास नगरपालिकाका 20 पुरुष र 8 महिला गरी 28 जना, कैलालीको गोदावरी नगरपालिकाका 8 पुरुष र 1 महिला गरी 9 जना, धनगढीका 2 महिला, टिकापुर नगरपालिकाका 1 पुरुष र डडेलधुराको परशुराम नगरपालिकाका 4 पुरुष र 1 महिला गरी 5 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 3678 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। संक्रमित मध्ये 8 जनाको मृत्यु भइसकेको छ भने 690 जना डिस्चार्ज भएका छन्। स्वास्थ्य निर्देशनालय दिपायलका अनुसार विभिन्न अस्पतालबाट 690 जना डिस्चार्ज भएका छन्। सबैभन्दा बढी सेती प्रादेशिक अस्पतालबाट 171 जना उपचारपछि घर फर्किएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। यस्तै डडेलधुरा अस्पतालबाट 106 जना, महाकाली अस्पतालबाट 99 जना, बयलपाटा अस्पताल अछामबाट 98 जना, टिकापुर अस्पतालबाट 48 जना, जिल्ला अस्पताल डोटीबाट 38 जना डिस्चार्ज भएका छन्। जिल्ला अस्पताल बझाङबाट 31 जना, जिल्ला अस्पताल अछामबाट 28 जना, जिल्ला अस्पताल बैतडीबाट 16, मालाखेती अस्पताल कैलालीबाट 15, जिल्ला अस्पताल बाजुराबाट 13, गोकुलेश्वर अस्पतालबाट 6, भजनी स्वास्थ्य केन्द्र र चौमाला प्राथमिक स्वास्थ्य केन्द्रबाट 5-5 जना डिस्चार्ज भएको स्वास्थ्य कार्यालयले जनाएको छ।
कैलालीमा क्वारेन्टिनबाट घर फर्किएपछि मृत्यु भएकी महिलाको रिपोर्ट नेगेटिभ आएको छ। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 10 मा भारतबाट फर्किएर क्वारेन्टिन अवधि पूरा गरी घर पठाइएपछि मृत्यु भएकी 48 वर्षीय महिलाको रिपोर्ट नेगेटिभ आएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी स्थित प्रयोगशालामा गरिएको परीक्षणमा रिपोर्ट नेगेटिभ आएको बताउनुभयो। ती महिला जेठ 26 गते भारतबाट फर्किएकी थिइन्। मृतक रक्तचाप र प्यारालाइसिसको बिरामी थिइन्। कञ्चनपुरमा धारिलो हतियार प्रहार गरी एकजनाको हत्या गरिएको छ। जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 5 मा धारिलो हतियार प्रहार गरी 50 वर्षीय गोपाल कुँवरको हत्या गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा छेत्रीले कुँवरका छिमेकी समेत रहेका अन्दाजी 35 वर्षीय गौरव खड्काले धारिलो हतियार प्रहार गरेर शनिबार राति हत्या गरेको बताउनुभयो। प्रहरी नायब उपरीक्षक थापा छेत्रीले हत्यामा संलग्न खड्का फरार रहेकाले उनको खोजी कार्य भइरहेको र घटना सम्बन्धी अनुसन्धान भइरहेको बताउनुभयो। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट अनुदान पाएका सहकारी संस्थालाई समेत काम नगरी भुक्तानी दिइएको खुलेको छ। गत वर्ष माछा पालन सम्बन्धी अनुदानमा बदमासी भएको भेटिएका बेला मन्त्रालयबाट पशुपालनतर्फको अनुदान पाएका सरकारी सहकारीहरूलाई समेत काम नगरी भुक्तानी दिएको खुलेको हो। कृषि मन्त्रालय र सहकारी संस्थाका पदाधिकारीको मिलिमतोमा अनुदानको बजेटमा आर्थिक अनियमितता गरिएको आशंका गरिएको छ। सहकारीहरूले कर्मचारीले घुस मागेको कुरा भने स्वीकार गरेका छन् भने मन्त्रालयबाट एकपटक अनुगमन समेत भएको छैन। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट वितरण भएको माछा पालनको अनुदानमा काम नगरी भुक्तानी भएको बेला पशुपक्षी पालनतर्फको अनुदानमा पनि त्यस्तै अवस्था देखिएको हो। कृषि मन्त्रालयले पशुपक्षी पालनतर्फ गत वर्ष विभिन्न सहकारी संस्थालाई 11 करोड 92 लाख अनुदान वितरण गरेको थियो। तर बाख्रा पालन, बङ्गुर पालन र भैँसी पालनका लागि अनुदान पाएका सहकारी संस्थाहरूलाई पनि काम नगरी भुक्तानी दिएको खुलेको हो। मन्त्रालयबाट 7,50,000का दरले सहकारी संस्थालाई अनुदान दिएको भए पनि काम नै नगरी भुक्तानी दिएको हो। बाख्रा पालनका लागि अनुदान पाएको अछामको मेल्ले गाउँपालिका वडा नम्बर 4 मा रहेको समाज सुधार कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष रनी बहादुर साउद।
हामीले पहिला त सहकारीबाटै गरेको सर होइन, त्यो पछि अलिक थप आफ्नो लगानी गरेर पनि गर्यो सर। पछि अब हामीले चाहिँ फाइदा हुने चान्सै भन्छ सहकारीले। अब उसले गरे, हामीले त्यति बेला उ गरेर हामीले त्यस्तो प्रक्रिया गऱ्यौँ। अब उसले त्यो कुरामा पनि ख्यालै गरेन। पछि खै उनले गर्ने भने थपेर हामी काम गर्छौँ पनि, काम गर्ने कुरामा हामीले सहकारीबाट गर्ने काम त गरियो सर। त्यो संस्थालाई लाभ हुने खालको पैसाभन्दा अरू त्यो आफ्नो यताको असुल हुने पैसाभन्दा बाहेक खास त्यस्तो भएन सर। त्यो बजेट चाहिँ 7.50 को सर। फेरि अब त्यहाँ के के काटेर पनि कति 96 93 त्यति त्यहाँ काटेको सर हाम्रो।
पशुपक्षीतर्फको अनुदान पाएका सहकारीले फर्म बनाएर बाख्रा पालन गरी व्यावसायिकता दिनुपर्ने भए पनि त्यसो नगरिएको भेटिएको हो। कतिपय सहकारीले भने 50,000 बराबरका बाख्रा खरिद गरी अनुदानको सबै रकम बुझेको पाइएको छ। कृषि मन्त्रालयका कर्मचारीकै मिले महत्वमा कृषि सहकारी संस्थाहरूले अनुदानको बजेटमा अनियमितता गरेको आशंका गरिएको छ। कुनै काम नै नगरी अनुदानको रकम बुझेका सहकारीका पदाधिकारीहरूले नै उक्त कुरा स्वीकार गर्न थालेका छन्। तर घुस नदिने सहकारीलाई मन्त्रालयबाट भुक्तानी समेत दिइएको छैन। अछामको हात्तीमालो सहकारीका तत्कालीन अध्यक्ष रंगलाल जैसी।
पनि मिलाएँ, सबै चिज गरेँ। अब कमिसन चाहिएको थियो, त्यो कमिसन मैले दिइनँ अनि क्यान्सल गरिदिएँ लास्टमा। सबै काम गरेँ, आधा बाख्रा पनि ल्यायौँ। अब त्यो आफ्नो सहकारीको खर्च भइराखेको छ अहिलेसम्म। उसले म त यो ऊ पनि भयो सर, त्यो काम गर्न नसकेको म त अध्यक्षबाट पनि हटेँ। हामीलाई पनि चाहियो भन्ने धेरै साथीहरू थिए त्यहाँ। अब ती पछि गएर अनावश्यक अब मैले त धेरै गरौँ भनेर सोचेँ, अब साना कुराको लागि धेरै के गर्ने भनेर पछि लागेन, मैले छोडिदिएँ।
कृषि मन्त्रालयले अनुदान वितरण गरेका सहकारी संस्थाहरूले सम्झौता अनुसार काम गरे नगरेको अनुगमन गरेर मात्र भुक्तानी दिनुपर्ने भए पनि त्यस्तो नगरिएको हो। मन्त्रालयले सम्झौता अनुसार काम नगरेका सहकारीलाई धमाधम भुक्तानी दिएर अनुदानका नाममा आर्थिक अनियमितता गरेको आरोप लागेको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता खगेन्द्र शर्माको भनाई यस्तो छ।
अब यो वर्ष चाहिँ लकडाउनले डिस्टर्ब गर्यो होइन, यो सिरियसली चाहिँ हामी अनुगमन गर्छौँ यसपालिदेखि। अनि अब प्रचलित नियमअनुसार उनीहरूलाई कालो सूचीमा राख्नुपर्छ कि के गर्नुपर्छ, अनुदानबाट रोक्का गर्ने सबै ठाउँमा पत्रचार पनि हामी गरिदिन्छौँ। यसरी यसरी अनुदान चाहिँ सदुपयोग नगरेको, पूर्ण सदुपयोग नगरेकोलाई एक किसिमले, आधा सदुपयोग गरेकोलाई एक किसिमले त्यसरी के गर्न सकिन्छ हामी छलफल गरेर विधि नियमहरू सबै हेरेर प्रक्रियामा जान्छ, त्यसै त्यतिकै चुप लागेर बस्दैनौँ।
मन्त्रालयको सहकारी महाशाखाले मात्र गत आर्थिक वर्षमा प्रदेशका 88वटै स्थानीय तहका 100 सहकारीलाई 11,92,65,200 रकम वितरण गरेको थियो। मन्त्रालयबाट अनुदान पाएका केही सहकारीहरूले भने सम्झौता अनुसार काम समेत गरेको दावी गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरस कोभिड-19 परीक्षण गर्ने RT-PCR machine खरिद टेन्डरमा अनियमितता भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरले अनुसन्धान गर्ने भएको छ। संचार माध्यममा प्रकाशित समाचारलाई आधार बनाएर अख्तियारले उजुरी कायम गरी अनुसन्धान गर्ने भएको हो। आयोगको कञ्चनपुर कार्यालयका निमित्त प्रमुख महेश पाण्डेले समाचारको आधारमा उजुरी कायम गरेको बताउँदै छिट्टै अनुसन्धान थालिने जानकारी दिनुभयो। सार्वजनिक खरिद ऐन अनुसार कम मूल्यमा वस्तु उपलब्ध गराउने टेन्डरलाई ठेक्का दिनुपर्नेमा बढी मूल्य कबुल गर्ने सरकारी कागजात कृति गरी टेन्डर हत्याउँदै आएका अभियुक्त तथा व्यवसायी दुष्यन्त बस्नेतलाई आपूर्ति व्यवस्थापन केन्द्रले ठेक्का दिएको छ। सुदूरपश्चिम प्रदेशका सांसदको भरण पोषणका लागि संकलन गरिएको रकम हुलाक मार्फत बुझाइएको छ। कोरोना महामारीका बेला प्रदेश सरकारले सांसदहरूको सेवा सुविधा वृद्धि गरेपछि खबरदारीका लागि युवा समूहले 1 रुपैयाँ अभियान सञ्चालन गरी संकलन गरेको रकम हुलाक मार्फत मुख्यमन्त्री कार्यालयलाई बुझाइएको हो। प्रदेश सरकारले जनप्रतिनिधिहरूको सेवा सुविधा वृद्धि गरी आम नागरिकको ढाड सेक्ने काम गर्न थालेपछि युवाहरूको समूहले विरोध स्वरूप 1 रुपैयाँ संकलन अभियान चलाएको थियो। उक्त अभियानबाट संकलित 478 रुपैयाँ मुख्यमन्त्री कार्यालयलाई बुझाएको युवा समूहका संयोजक सुरेन्द्र शाहले बताउनुभयो। कैलालीको टीकापुर क्षेत्र उपयोगी जडीबुटी मेन्था र मेथी क्रिया खेतीतर्फ किसानहरूको आकर्षण बढ्दै गएको छ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी टीकापुरले स्थानीय किसानलाई बिउ उपलब्ध गराउनुका साथै बजारमा समेत सहयोग गरेपछि जडीबुटी खेतीतर्फ किसानहरूको आकर्षण बढेको हो। प्रदेश र स्थानीय सरकारबाट समेत सहयोग पाएमा मेन्था र मेथी क्रिया खेतीलाई व्यावसायिकता दिन सकिने विश्वास गरिएको छ। तर मल र सिँचाइको उचित व्यवस्था नहुँदा समस्या हुँदै आएको छ। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ सुन्दर पश्चिम लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
सुन्दर सुन्दर सुदूरपश्चिम।
नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म रोशन भट्ट। कैलालीको टिकापुरमा बहुउपयोगी जडीबुटी मेन्था र मेथीक्रियातर्फ किसानहरूको आकर्षण बढेको हो। हिउँदे बाली सकिएपछि बाँझो रहेको जमिनमा मेन्था र मेथीक्रिया खेती गरी उक्त क्षेत्रका किसानहरू मनज्ञ आम्दानी गर्न सफल भएका छन्। एक कट्टा जमिनमा 3 देखि 5 लिटरसम्म मेन्थाको तेल उत्पादन हुने गरेको छ भने मेन्थाबाट प्रशोधित तेल प्रति लिटर 1000 भन्दा बढीमा बिक्री हुने गरेको छ। यस्तै मेथीक्रिया अर्थात् केमोमाइल प्रति किलो 19,000 मा बिक्री हुने गरेको छ।
हामी पहिला अब जोतकोत त गर्नै पर्छ, त्यो गाउँको खेत तयारी गर्छन्, त्यसै तयारी गर्नुपर्छ जग्गालाई। त्यहाँपछि त्यसलाई सर्लक्कै अनि सिँचाइ गरेर अनि बिउ अनि मिसाएर हाल्ने हो। फाइदा त फाइदै लाग्छ अलिअलि। हजुर, अर्को साल पनि अब बिउ गर्दा हुन्छ हाम्रो, अब बिउ अब पुग्यो भने गर्ने नै हो।
अहिले कैलालीको टिकापुर क्षेत्रमा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीले किसानहरूलाई सहुलियत मूल्यमा बिउ उपलब्ध गराउने, प्राविधिक विषयमा जानकारी गराउने, उत्पादित जडीबुटीलाई आफै खरिद गर्ने लगायतका सहयोगहरू गरिरहेको छ। मेन्थाबाट सन्चो, हिमालयन मसला तेल, पाउडर, साबुन उत्पादन गर्न सकिन्छ। केमोमाइलबाट प्रशोधित तेल भने विदेशमा पनि खपत हुने गरेको छ भने मेन्था र केमोमाइलबाट उत्पादित तेल दर्जनौं औषधि तथा चकलेटमा समेत प्रयोग हुन्छ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी टिकापुरका प्रमुख कमल बेलवासे।
क्रियाको बिउ निशुल्क दिन्छौँ। मेन्थाको लागत खर्चको 25% जतिमा नै हामीले बिउ उपलब्ध गराउँछौँ र उहाँहरूलाई खेती प्राविधिक सरसल्लाह हामीले चाहिँ नि निशुल्क दिन्छौँ। घर घरमा गएर कसरी रोप्ने, कसरी पानी सिँचाइ गर्ने, गोडमेल, मल, खाद सम्बन्धी प्राविधिक कुराहरू सबै सिकाउँछन् होइन। अनि उहाँहरूको जडीबुटी हार्भेस्टिङ गर्ने भएपछि हामीले हार्भेस्टिङको सेड्युल अनुसार एकैपटक काट्दाखेरि मेसिनको क्षमताले भ्याउँदैन भनेर हामीले दिनको 8-10 जनाको दरले रोपाइँको मिति हेरेर हामीले उहाँहरूलाई काट्नलाई पालो दिन्छौँ।
यस वर्ष टिकापुरमा 146 किसानले उक्त खेती गरेका थिए। केमोमाइल 50 केजी मात्र उत्पादन भएको छ। यस वर्ष टिकापुरमा 60 बिघा मेन्था र 50 बिघामा केमोमाइल खेती गरिएको थियो। अघिल्लो वर्ष 35 बिघामा केमोमाइल र 40 बिघामा मेन्था खेती गरिएको कम्पनीले जनाएको छ। गत वर्षको तुलनामा केमोमाइल उत्पादनमा 50% कमी आएको छ। मेन्था भने 2 टन अर्थात् 2000 किलो उत्पादन भएको छ। किसानले मेन्था प्रशोधन सकेका छन्। तर यस वर्ष भने कोरोना प्रभावका कारण जारी लकडाउनले समेत उत्पादनमा केही कमी आएको छ। स्थानीय र प्रदेश सरकारले समेत सहयोग गरे जडीबुटी खेतीलाई विस्तार र उत्पादन वृद्धि गर्न सकिने देखिएको छ।
स्थानीय सरकार र प्रदेश सरकारले त यहाँ स्थानीय स्तरका कृषकहरूलाई होइन मेन्था, क्यामोमाइल, यस्तो लेमन ग्रास, सिट्रोनेला, पामरोजा जडीबुटी खेती गर्ने कृषकहरूलाई उहाँहरूले बिउ र मलमा र सिँचाइमा केही अनुदान दिने भने यस खेतीतर्फ चाहिँ नि कृषकहरूको आकर्षण बढ्दो भएर स्वदेशी उद्योगहरूलाई कच्चा पदार्थको रूपमा औषधिजन्य सार तत्त्व निकाल्नलाई धेरै ठुलो टेवा पुग्ने मेरो विश्वास छ।
जडीबुटी खेती अन्नबाली भन्दा सजिलो र नगदे बाली भएकाले किसानहरूको आकर्षण बढेको छ। सिँचाइको सुविधा भएमा कम लागतमा बढी आम्दानी गर्न सकिने देखिएको छ, जसका लागि तिनै तहका सरकारले सहयोग गर्न आवश्यक छ। हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
सुन्दर सुन्दर सुदूरपश्चिम।
बाँकी खबर। सुदूरपश्चिम प्रदेश सरकारले असार 1 गते ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल प्रस्ताव 20 दिनपछि प्रदेशसभामा टेबल भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र प्रतिपक्षी दल राजपाले प्रदेशसभाको अवरोध सिर्जना गरे पनि सभामुखले बैठकको कार्यवाही अगाडि बढाएका हुन्। सभामुख अर्जुन बहादुर थापाले अर्थमन्त्री झपटबहादुर बोहरालाई आर्थिक वर्ष 2077-78 को बजेटमाथि सभामा छलफल गरी पारित गरी पाऊँ भन्ने प्रस्ताव टेबल गर्न अनुमति दिनुभयो। प्रतिपक्षी दलले सरकार विरुद्ध नाराबाजी गरिरहेकै बेला अर्थमन्त्री बोहराले छलफल प्रस्ताव सभामा टेबल गर्नुभएको थियो। प्रस्ताव टेबल भएपछि सभामुख थापाले प्रदेश सभाको अर्को बैठक असार 22 गते अर्थात् आज दिउँसो 3 बजेका लागि बोलाएका छन्। प्रतिपक्षी दलले कोरोना भाइरसको नियन्त्रण तथा रोकथाममा सरकारलाई प्रभावकारी काम गर्न नसकेको भन्दै अवरोध सिर्जना गर्दै आएको छ। सोही अवरोधका कारण अहिलेसम्म प्रदेश सरकारले आगामी वर्षका लागि ल्याएको बजेटमाथिको छलफल सुरु हुन सकेको छैन। र वर्षा सुरु भएसँगै बैतडीका विभिन्न स्थानमा पहिरोले क्षति पुर्याउन थालेको छ। पुर्चौडी नगरपालिका 7 एरी गाउँमा पहिरोले स्थानीय मंगल एरको घरमा क्षति पुर्याएको स्थानीय देवबहादुर एरले बताउनुभयो। बस्तीमाथिबाट खसेको पहिरोले सो ठाउँका 10 घर जोखिममा परेका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा थप 85 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 3678 पुग्यो। विभिन्न अस्पतालबाट झण्डै 700 जना डिस्चार्ज। दिनेश एफएम कर्मीमाथि दुर्व्यवहार गर्दै हातपात गर्ने धनगढीका बाबु छोरा पक्राउ। घटनाको अनुसन्धान गरी दोषीलाई कारबाही गर्ने प्रहरीको प्रतिबद्धता। सुदूरपश्चिमको कृषि मन्त्रालयबाट अनुदान लिएका सहकारीलाई समेत काम नगरी करोडौं भुक्तानी, कर्मचारीकै मिलेमतमा आर्थिक अनियमितता। र कैलालीको टिकापुरमा जडीबुटी खेतीतर्फ किसानहरूको ध्यान आकर्षण बढ्दै मेन्था र केमोमाइलको प्रशोधन गरी व्यावसायिक तेल उत्पादनमा सक्रिय, स्थानीय र प्रदेश सरकारबाट समेत सहयोगको अपेक्षा।
यस दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।